आज मैले प्र्याङ्क गर्न जाँदैछु। यसलाई चाहिँ जस्ट चुस्ने मात्रै है त।
हामी कोही खेलाडीले पनि यो पत्ता लगाउन सकेनौँ कि यिनी आइटम फेरि। च्याङ्रा व्यापार गरिदिउँ कि जस्तो पो लाग्छ त कहिले।
तेरे नाम पुरा चुसाइदिने कुरा ढेल।
ल हेर न फेरि।
ल हेर न, चुस्नुपर्छ कि यसलाई फिल लिएर।
सुस्ने
लास्टमा डुबाउँछु है बिचरा।
डुबाउनु डुबाउनु। Hello everyone, welcome back to our YouTube channel. साथीहरू स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ मैले मेरो बुढीलाई प्लस अरू जति पनि हाम्रो नजिकका आफन्ती नजिकका प्रियजनहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ साथीहरू हल्का केही रमाइलो कुराहरू खेलाउन जाँदैछु होइन। तर यहाँ हेर्नुहोस् न साथीहरू, एकचोटि हेर्नुहोस् त यो बाटोमा के होला यो, के भन्नुहुन्छ साथीहरू यिनीहरूलाई?
बाटोमा ल
ल हेर्नुहोस् त,
आमामा एकदम लोकल प्योर अर्ग्यानिक साथीहरू।
यो पनि मुगु हिमालबाट आएका अरे साथीहरू। यिनीहरूलाई गर्मी भएर मर्नु भइसक्यो यिनीहरूलाई।
ल हेर्नु न यतातिर। आमामा सिङ हेर्नु न, यसको मुख हेर्नु न। ओइ यो त रिसा क्या हो।
दिशा होइन, मुगु जिल्लाबाट आएर साथीहरू यिनीहरू सब बिक्रीका लागि हो। वास्तवमा चाहिँ यो कहाँ लानु लाग्नुभयो तपाईँले?
बिक्री भए यतै गर्ने, नभए काठमाडौँ लिने।
ए
काठमाडौँ लानु लाग्नुभयो?
गए यही गर्ने।
भएपछि
कसरी एउटाको मोलतोल कस्तो छ, तौलको हिसाबले हो?
अहिलेसम्म त्यति
खै यता आउनु न, तपाईँसँग एकछिन कुराकानी राखौँ।
यो एक केजीको कति पर्छ खासमा? यो महँगो पर्छ अरे यो त।
यो एक केजीको यहाँ त 1000 1100 गर्दो रहेछन्।
हजुर हजुर,
काठमाडौँ कति गर्छन्? काठमाडौँ त महँगो होला।
काठमाडौँ त अझै महँगो हुन्छ।
काठमाडौँ सकेसम्म काठमाडौँ पुऱ्याउनु होला यिनीहरूलाई त, मोल पाउँछन् राम्रो।
हजुर हजुर, सकभर लिने हो, भोलि आउँछ भन्छ
तपाईँको केही कन्ट्याक्ट नम्बरहरू छ यो चाहिएमा?
चाहिएको छैन।
कन्ट्याक्ट नम्बर छैन तपाईँको?
एकजना छ, भोलि आउँछ हुन्छ, यति आएन भने काठमाडौँ लिने आफ्नो।
हजुर,
नै त्यो बुझ्नु भएन कि उहाँले बोलेको। तपाईँको नम्बर छैन?
मैले भन्न खोजेको तपाईँको नम्बरहरू केही छ, कसैलाई चाहियो भने हाम्रो भिडियो हेरेर आउनुहुन्छ नि त, ओहो यो त मलाई चाहिएको थियो भनेर भनेपछि तपाईँलाई सम्पर्क कसरी गर्ने त?
तपाईँको नम्बर दिनुहोस्।
नम्बर दिनु।
नम्बर भन्नुहोस् यहाँ भिडियोमा।
98 63 14 20 20 69।
20 69।
हजुर।
ल साथीहरू, तपाईँहरूलाई यदि यो च्याङ्रा त भन्छ होइन,
ल
च्याङ्रा।
च्याङ्रा चाहिएमा साथीहरू सम्पर्क गर्नु होला हाम्रो उहाँ अङ्कललाई। यस्तो धमाकेदार च्याङ्राहरू लिएर आउनु भएको रहेछ। मलाई चाहिँ यो देखेर, यो माहौल देखेर चाहिँ भिडियो नबनाई बस्न सकिनँ क्या मैले। हजुर, दसैँको बेला भइदियो त यिनी त कहीँ कतै केही यस्तो
होइन बेबी, तर यसको मासु यस्तो राम्रो हुन्छ, कुरै छोडिदिनु के।
त्यही
तर यो एउटा कति किलो जति होला?
एउटा 28 भन्दा तल, 15 भन्दा माथि हुन्न।
हुन त ठुलो सानो छन्। अनि एउटा यो फुल दिनु पर्यो भने मासुकै भाउ गर्नुहुन्छ कि अलिक सस्तो गर्नुहुन्छ? हामीले सिङ्गलै लग्नु पर्यो भने, सिङ्गलै लग्नु पर्यो भने कति रुपियाँ किलो?
अलि सस्तो हुन्छ। सिङ्गल लिएपछि लगभग त्यही 900 रुपियाँ किलो पर्छ।
कहिले कहिले यस्तो सोच्छु कि साथीहरू, जुम्ला मुगुतिर गएर च्याङ्रा व्यापार गरिदिउँ कि जस्तो पो लाग्छ त कहिले कहिले त।
अच्छा।
साथीहरू म त यो च्याङ्राहरूलाई देखेर त साह्रै खुसी पो लाग्यो त। यो हेर्नुहोस् न, यो तेरे नाम जस्तो छैन त? तेरे नाम ला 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 तेरे नाम। ल है साथीहरू, च्याङ्रा चाहिँ खतरा खतरा चाहिँ। मेरो त यहीँ चपरगौडी हो नि।
लैजानु क्या एउटा दुइटा।
नाइ म लैजान्न, म बिक्री गराइदिन्छु, चिन्ता नगर्नु।
बिचरा अब अस्ति नै मागेको त सिर्फ्यो।
ए
हामी काठमाडौँ थियौँ नि, अनि त्यहाँ काठमाडौँ चाहिँ हामी गौशाला हस्पिटलमा राखेको बेला त्यहाँ एकजना दिदीले हामीलाई खाना ल्याइदिइराख्नुहुन्थ्यो नि साथीहरू, उहाँले ल्याउनु भएको थियो हामीलाई च्याङ्राको मासु बनाएर। यो चाहिँ अनि खाँदाखेरि अर्कै अलि स्मेल आयो कि, अब नखाएको मान्छे ठ्याक्क थाहा हुन्छ नि त। अनि यो के हो दिदी अर्कै गर्न आयो त भनेर भनेको त मैले च्याङ्राको मासु हो भनेर भन्दै हुनुहुन्थ्यो कि। यिनीहरूको स्मेल आइहाल्दो रहेछ कि साथीहरू, अब आफूले नखाएको टेस्ट के, नखाएको भएर
स्मेल भन्दा नखाएको भएर हो कि, जस्तो हामी भैँसी खानेलाई अब भैँसी नखानेलाई मान्छेलाई त्यहाँ फरक टेस्ट हुन्छ नि त, त्यस्तै भइहाल्छ कि।
आइहाल्दो रहेछ कि। अनि त्यति बेला एकैचोटि खाएको हामीले, त्यहाँबाट खाएको छैनौँ कि। अब फेरि देखाउँछ है साथीहरू, यता आउँदैछन् सबै।
दिल टुटा आशिक हो नै साथीहरू।
तेरे नाम हमने किया है बन अपना सारा सनम। हो सबै ब्रेकअप भएर तनावमा छन् साथीहरू यिनीहरू।
सब दिल टुटा आशिक। सो गाइज, मैले तपाईँहरूलाई भनेको थिएँ नि त, आज चाहिँ मैले मेरो फ्यामिलीहरूलाई चाहिँ केही कुराहरू खेलाउन जाँदैछु। मैले चिनेका मान्छेहरूलाई चाहिँ आज मैले प्र्याङ्क गर्न जाँदैछु। त्यो फर्स्ट अफ अल त ब्लाइन्ड फोल्ड गरेर चाहिँ उनीहरूले केही कुराहरू टेस्ट गर्नुपर्ने हुन्छ होइन। त्यो कुरा चाहिँ उनीहरूलाई कस्तो लाग्छ के लाग्छ भन्ने छन्। र साथीहरू त्यसमा चाहिँ एउटा ट्विस्ट पनि छ, त्यो तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। तर अब चाहिँ राम्रोसँग हेर्नुहोस् कि वास्तवमा चाहिँ त्यो ट्विस्ट चाहिँ के हो भनेर है त।
मजा आएगा ना भिडो।
सो गाइस, तपाईँहरूले अब भिडियो त हेर्ने नै भयो होला होइन। मसँग चाहिँ यहाँ डिफ्रेन्ट, ए यो कुन आइटम आयो फेरि?
यहाँ।
यो त अर्को आइटम पो आएछ त, सरी साथीहरू है। यहाँ चाहिँ मसँग डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू चाहिँ यो डेरी मिल्कलाई चाहिँ मैले हल्का पगालेको छु, because यो डेरी मिल्क चाहिँ पगाल्नु पर्ने नै हो। यो हेरिसकेको, यो हेरिसकेको।
अनि त्यो देखिने प्लास्टिकमा छ त अनि।
तर यसमा चाहिँ ट्विस्ट के छ भनेपछि साथीहरू होइन, मसँग चाहिँ हल्का उ त्यो छ, आइटमहरू छ, दुई तिनवटा आइटमहरू छ, जुन जुन आइटमहरूलाई चाहिँ अब मेरो बुढीले चाहिँ आज खानुपर्ने छ होइन। आज चाहिँ म यहाँ माया दिदीको घरमा आएर स्टार्ट गर्नुको मेन रिजन चाहिँ के हो भनेपछि यो भिडियो अब स्टार्ट त मेरो भिडियो पहिले भइसक्यो भेडा च्याङ्राहरूले गर्दा होइन, तर मैले चाहिँ आज यसरी बनाउनुको मेन रिजन के थियो भनेपछि सुरुमा म मेरो बुढीलाई गराउँछु, माया दिदीलाई पनि मैले बाहिर पठाइसकेको छु है, अनि त्यसपछि म फुपूलाई गराउन जान्छु। अरे सुरुमा म मेरो बुढीलाई गराउँछु, अनि त्यसपछि म मेरो दिदीलाई गराउँछु, अनि त्यसपछि मेरो फुपूलाई गराउन जान्छु है त बेबी। त्यही भएर चाहिँ मेरो बुढी रेडी हो त।
रेडी।
यो कस्तो छ भनेपछि गेम है, ट्विस्ट है, म दुई तिनवटा आइटम यसरी खुवाउँछु होइन, आफूले थाहा पाउनु पर्ने छ कि यो पिरो आइटम हो भन्दा पनि भयो, यो स्विट आइटम हो भन्दा पनि भयो, यो फ्रिजिङ आइटम हो भनेर भन्दा पनि भयो, बुझ्यौ नि? फ्रिजिङ भनेको चाहिँ
त्यो सब मलाई नामै सहित पनि भनिदिन्छु म, त्यो देखिसकेको छु मैले साथीहरू, त्यो सब मैले खाएकै कुराहरू हो।
नै खाएकै कुरा त हो, तर यसरी भन्नु पऱ्यो कि यो चिसो आइटम हो, यो फ्रिजमा राख्ने आइटम हो, यो चाहिँ यस्तो आइटम हो, यो उस्तो आइटम हो भनेर चाहिँ भन्नु पऱ्यो क्या है।
ल।
ल म आँखा भाना। फर्स्ट अफ अल चाहिँ आफ्नो केही पनि कुराहरू देखिनु भएन। मैले चाहिँ यो टाई राख्नुको मेन रिजन चाहिँ के हो भने साथीहरू, टाईमा चाहिँ यो देखिन्न नि त, सो त्यही भएर चाहिँ टाई राखेको छु। टाई डबल पनि हुन्छ, प्लस अरू फेसको रियाक्सनलाई चाहिँ लुकाउन्न कि यसले।
आइया आइया। ल।
देखिन देखाएन कसम से।
देखेँ होइन केही पनि।
मसित तरह तरहको आइटमहरू छ साथीहरू है। अब यस्तो खतरा खतरा आइटमहरू छ कि साँच्चै बेबी देखे त छैन,
ऊ यहाँनिर देखेछ, यहाँ तल देखेछ, यस्तरी तल।
यो तल केही हुन्न, अलिकति देखिन त देखाएन नि।
ल। नै।
अनि मेन आइटम चाहिँ यहाँ रहेको छ साथीहरू। यो आइटम भनेको चाहिँ एकदमै बेस्ट आइटम।
तपाईँको टाउको त कटे छैन?
हाँ?
टाउको।
टाउको के टाउको नै कटाइन।
त्यहाँ कट्यो कि मुहारमा तपाईँको टाउको?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सुरुमा चाहिँ म मेरो बुढीलाई अब सबै पसलको आइटमहरू छ साथीहरू है।
सब मलाई यो त मैले अस्ति गरे जस्तो भयो कि त्यो।
नै त्यो बेबी त्यो आफूले चिप्स टेस्ट गराएको के, मैले आज आफूलाई के हो यो फ्रिजिङ आइटम हो, यो दालमोट आइटम हो, यो के आइटम हो भनेर भन्नु पर्यो क्या, यो चक्लेट आइटम हो भनेर भन्नु पर्यो।
अनि त्यो
रेडी? म खोल्दैछु है त।
दालमोट खोल्न लाहा, दालमोट खोल्न लाहा।
बास थाहा पाइसक्यो। ल गर, खै अलि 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 माथि। ल दालमोट हो, कुन दालमोट भनेर भन्नु पर्दैन है त, नै नै भन्नु पर्दैन।
दालमोट। महेश दालमोट। ल।
ल एउटा गेस राइट भयो है त।
मेरो फेभरेट साथीहरू दालमोट।
ल है त, यो चाहिँ अलिकति अलिकति भन्दा नि यो चाहिँ पुरै खाने हो है। आगर यो के आइटम हो, के आइटम हो यो,
त्यो के उ के
के आइटम हो छिटो भन।
यो त्यो के बिस्कुट जस्तो त्यो अर्कै हुन्छ नि त्यही वाला
बिस्कुट जस्तो त नि, तर यो चाहिँ केसमा पर्छ के,
गुलियोमा।
गुलियोमा? ओके ल बिस्कुट आइटम है त,
लड्नु त लड्नु, मुखै बिगारिदियो दालमोट खाएको मुख।
हो र बिस्कुट आइटम नै भन्यो नि त है। ओके यसलाई बिस्कुट आइटम भनौँ। अब हामीसित रहेको छ अर्को है त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो रहेको छ।
ल।
यो पनि अलिकति खुवाउँ कि सक्दैन होला मेरो बुढीले धेरै। ल है त साथीहरू, आँ गर। यो कुन आइटममा पर्छ?
सोनपापडी।
सोनपापडी स्विट आइटम भन न, स्विट आइटम।
स्विट।
ल है त, ओके। ल अब सेकेन्ड लास्ट है त।
आ गुलियो।
ल हेर्न सक्नुहुन्छ है साथीहरू, आज चाहिँ खतरनाकै लेभलको हुनेवाला छ।
अलि चुक्ली पनि छैन यार।
अब आउँदैछ चुक्लो पिरो।
कहाँ
ल ल भन यो
हजमोला जे आउँछ मजाले पटाउँछ।
कुन आइटम हो?
यो चुकिलो पिरो चट्ट।
ल अर्को आइटमलाई चाहिँ अलिकति डेकोरेट गर्नुपर्छ, सो त्यही भएर चाहिँ प्लिज don't mind है त साथीहरू। यो चाहिँ होइन तर यो चाहिँ हो है त साथीहरू।
ल।
साथीहरूलाई सोधेछु मैले फेरि, मैले यसलाई चाहिँ पगाल्न खोज्नुको मेन रिजन भनेको चाहिँ साथीहरू हेरे क्या यो मान्छेले,
यो उबा टाइबाट देखिन्छ बेबी कति तपाईँको आँखा बानम त लाउनु कति बाक्लो हुन्छ कि टाई कहाँबाट देखिन्छ कि?
हेर्नु त हेरेन हौ। मैले चाहिँ साथीहरू यो भने जस्तो पग्लेको रहन्छ कि अझै। रुक है, यो चाहिँ अलिकति भइरहेन कि हेर्दै राखेन नि बेबी।
कसम भनेको देखेर त मरिजाम कि म। छिछि के आयो कि नाकमा, छि
मैले मेरो बाल हो, मेरो बाल हो। ल है साथीहरू, यो चाहिँ यो भयो, यसमा लगाइसकेको छु। अब है त बेबी रेडी हो? आ गर, ल खाऊ अब,
खा
खाऊ न।
के हो यस्तो साह्रै साह्रै
चुस न यो लाइक अब फ्रिजिङ आइटम नै हो, तर चुस्नुपर्छ कि यसलाई फिल लिएर।
चुस्ने?
अब आँखा खोलेर खोलेर हेर्न सक्छौ। आँखा खोलेर त्यो मुखमै राखेर आँखा खोल।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
सटाप सटाप। कस्तो लाग्थ्यो बेबी? टेस्ट कस्तो थियो? कस्तो थियो टेस्ट? कस्तो थियो टेस्ट?
कस्तो न कस्तो औँठी जस्तो, कस्तो न कस्तो औँठी जस्तो
लाइक किन एकदम फिल लिएर चुसिरहेको थियो त?
गुलियो थियो नि त,
हो, कस्तो टेस्ट कस्तो आएको थियो? गुलियोवालामा पनि कस्तो वाला गुलियो? लाइक चिनी टाइपको या भने अरू कुनै मिठाईहरू टाइप?
के नै चिसो चिसो।
चिसो चिसो अनि गुलियो हो। फाइनली साथीहरू, म चाहिँ सक्सेस भइसकेको छु है। मैले चाहिँ आज मासु पसलबाट साथीहरू, ल फाइनली साथीहरू म चाहिँ सक्सेस भइसकेको छु है। अब तपाईँहरू भन्नुहोस् कि म सक्सेस भएको छु या भएको छैन, तपाईँहरू भन्नुहोला। सो अब चाहिँ मेरो दिदीको पालो आइसकेको छ।
माया दिदी, माया दिदी, केस गर्ने हो कि अस्तिको जस्तो?
ल
केही होइन, के खुवाउनलाई नाटक
होइन,
ऊ तिनीहरू के
डेरी मिल्कहरूको के टेस्ट गर।
उचा केही होइन।
आउनु न पहिला यता, यहाँ हेर्नु न आइटमहरू कति धेरै छ।
म त खान्न सब।
ल बस्नु।
कस्तो खाप्चो आएको छ कि मेरो।
ल बेबी राम्रोसँग रेकर्ड गर त, म पनि यसरी उभिँदाखेरि राम्रोसँग देखियोस् कि। सो गाइस, अब चाहिँ तपाईँहरूले मेरो बुढीले टेस्ट गरेको देखि नै हाल्नुभयो होला होइन। सो अब चाहिँ आउनु भएको छ हाम्रो यहाँ माया साउथ यानि कि वान एन्ड ओन्ली मेरो माया दिदी। साथीहरू, हाम्रो माया दिदी, हामीलाई देखेपछि झ्याउ मान्ने दिदी।
हेर्नु फेरि मलाई गाली खुवाउनु मात्रै नगर के काम नगर के यार, यो हल्ला छ हल्ला छ खुसी।
ल अब चाहिँ आजको चाहिँ लाइक अब मैले जुन चिज खेलाउँदैछु माया दिदी, त्यसमा चाहिँ तपाईँले भन्नुपर्ने छ कि यो फ्रिजवाला आइटम हो, यो चाहिँ गुलियो आइटम हो, यो चाहिँ बिस्कुट आइटम हो, यो चाहिँ दालमोट आइटम हो भनेर चाहिँ तपाईँले गेस गर्नुपर्ने छ क्या।
अनि गयो भनेपछि के दिन्छ?
तपाईँलाई धेरै ठुलो कुरा छ, उपहार छ एउटा।
के हो खै?
तपाईँले पुरा गेस गर्नुभयो भने तपाईँको लागि एउटा उपहार पनि छ साथीहरू। सो अब चाहिँ वान एन्ड ओन्ली हाम्रो माया दिदीको टर्न है त साथीहरू। ल मेरो बुढीले चाहिँ लगभग लगभग सबै मिलाइसकेको थियो, अब तपाईँको चाहिँ कतिको छ है त त्यसमा।
आमा
मैले खाएको खाएको कुराहरू थियो नि त, त्यही भएर।
माया दिदी फेरि यस्ता यस्ता कुरा खानुहुन्न कि,
यार मैले फसाउँछु यार।
गुलियो पिरो खानुहुन्न कि यहाँले फेरि?
देखिन्छ देखाएन,
त्यस्तो कसैकै मा बानेपछि त फुर्छ। अब
देखिया होला क्या।
उनीहरू देखाएको छैन क्या, टाइले देखिन्छ कहिले।
ल रोक्नु। फर्स्टमा चाहिँ म मेरो माया दिदीलाई खुवाउन जाँदैछु यो साथीहरू। यो चाहिँ तपाईँले आँ गर्नुहोस् माया दिदी।
यो थाहा पाउनुहुन्छ माया दिदीले।
किरा सिरा त होइन भाइ,
किरा किन खाउन क्या,
अलि थोरै हाल्नु न, अलि थोरै हाल्नु कि
के थाहा यार तिम्रो जीवन।
सब खानेकुरा बाहेक अरू केही पनि छैन कि। आँ गर्नु ल है साथीहरू, यसरी यसरी माथि गर्नु न टाउको, यो दानावाला आइटम हो कि। ल भन्नु यो के हो?
यो थाहा पाउनुहुन्छ नि।
यो फ्रिजमा हालिने होइन है, बाहिरै।
ल के कस्तो आइटम हो यो?
बाहिरै के हो
यो दालमोट आइटम।
गुलियो पिरो कस्तो?
अरे पिरो पिरो नुनिलो नमकिन नमकिन आइटमको।
पिरो आइटम हो। ल साथीहरू, सेकेन्ड आइटम यहाँ रहेको छ हाम्रो यो। अब यसलाई चाहिँ म अब खुवाउन जाँदैछु हाम्रो माया दिदीलाई। वान एन्ड ओन्ली हाम्रो माया दिदी। लगभग पहिलो चाहिँ गेस राम्रो गर्नुभएको छ, सेकेन्ड गेस है त माया दिदी। आ गर्नु,
रोक्न निल्छु कि भाइ, घाँटी लाग्यो कि।
ल आ गर्नु। ल भन्नु यो के हो?
यो पनि फ्रिजमा हाल्न मिल्दैन, बाहिरै हुन्छ। यो पनि नमकिन आइटमको हजमला,
ल
नमकिन आइटमको हजमला होइन, हजमला आइटम भन्नु न।
हजमला आइटम तर नमकिन हो नि त, पिरो चुरो नमकिन आइटम कि नुनिलो क्या।
नमकिन बनाए के हो?
ल साथीहरू, अब यसको टर्न रहेको छ है त।
ए
रोम्बो खाँदैन यार फेरि स्वादै पाउनु मैले।
चपाएर
छिटो छिटो खानु न।
कस्तो हजमोला खुवाएको पिरो खाएको।
पानी पिउनुहुन्छ?
नाइ खान्न भयो।
त्यो क्लिन गर्नु न, मुखमा लाउनु पानी हो।
भयो कि हुन्थ्यो हुन्थ्यो।
ल गर्नु। लगभग अहिलेसम्म कतिवटा खुवाएँ बिबी मैले?
अब यसले के पो खुवाइदिन्छ यार।
दुईटा थापिसक्नु भयो है।
दुईवटा थाहा पाइसक्नु भएको छ?
यो पुरै नखुवाउनु कि आधा आधा खुवाउनु त हुन्छ निल्न।
नाइ
यार हुन्थ्यो कि अलिअलि खुवाएको भए।
ल गर्नु पुरै। ल भन्नु, यो कुन आइटम हो? छिटो गेस गर्नु, के आइटममा पऱ्यो यो?
अर्को त्यो आइटम कतिवटा छ नत्र उता दिदीलाई पनि गराउँला।
यो बिस्कुट हो, बिस्कुट आइटमको यो। अनि यो रङ चिजमा हाल्न मिल्दैन है। अनि यो चाहिँ यो के अरे यो सुगर हो है, सुगर।
ल यो बिस्कुट आइटममा पऱ्यो। ल बिस्कुट आइटम, सुगर नभन्नु न, अझै पनि स्विट आइटम आएन, बिस्कुट
सुगर हो यो।
हजुर यो हो कि यो यसमा पनि स्विट छ नि त, नमकिन छैन।
आइटम भन्नु के।
ल
स्विट होइन क्या, त्यो बिस्कुट आइटम हो कि माया दिदी। स्विट आइटमहरू यस्तो हुन्छ साथीहरू है।
कस्तो कसम भाइ,
ल आ गर्नु, ल भन्नु,
यो के हो?
कस्तो गुलियो गुलियो खुवाउँछ यार।
खानु न छिटो भन्नु।
यो चोको पाई।
चोको पाई भेराइटीको हिसाब भन्नु पर्दैन क्या, तपाईँ भन्नु कि यो स्विट आइटम हो कि फ्रिजिङ आइटम हो कि?
यो स्विट यो फ्रिजमा राख्ने अनि यो स्विट आइटम हो है।
गलत भन्नुभयो।
हेर्नु हो कि
यो बाहिर राख्ने हो, यो बाहिर राख्ने उ त्यो हो कि सोनपापडी हो, यो गुलियो आइटम हो, फ्रिजिङ आइटम होइन। यो फ्रिजिङ आइटम त आउनै बाँकी छ नि।
सोनपापडी चार कुने हुन्छ, यो लामो हुन्न।
यो लामा खाले हो क्या?
कुनै कुनै कटमा पनि हुन्छ कि माया दिदी यार, कस्तो पत्याउनुहुन्न?
हुँदै अहिले झ्यारेन्टी गऱ्यो है म पछि।
होइन यो थाहा पाउनु भएन कि तपाईँले, गेस राम्रो गर्नु भएन। ल हेर्नु है साथीहरू, नपत्याएको भए सोनपापडी हो यो। अब लास्टमा हाम्रो आउँदैछ है त एउटा भयङ्कर आइटम। यसलाई चाहिँ तपाईँले मुखमा राखेर एकदम फिल लिएर चाहिँ भन्नुपर्ने हुन्छ है त।
अनि के पो खुवाउँछ नि यिनीहरूले,
र अनि यसमा चाहिँ तपाईँले अनुहार खोलेर हेर्छु भन्नु पनि पायो है।
नै पहिला गेस गर्ने, पहिला सुरुमा उ गर्ने, अनि सकिएन भने बल्ल अब खोलेर हेर्ने।
अब चाहिँ एउटै मात्रै आइटम आउनु बाँकी छ, तपाईँले गेस गरिहाल्नु होला कि कुन आइटम हो भनेर है।
दिदीलाई छ कि नै दिदीलाई पनि गराउ त,
अँ क्या
कसलाई?
दिदीलाई पनि गराउ त।
ल ल तपाईँले अब यति गेस गर्नुभयो भने चाहिँ ल
तिमीले त खान्छन् थाहा भइछिन् होला।
ल रेडी माया दिदी, आ गर्नु।
के हालिदिनु लाग्छ कि बाबु?
अब फेरि सबै खाने आइटम मात्रै हो क्या।
अलि यस्तो यस्तो गर्नु नै, यताबाट देखिन्छ फेरि।
ल ल ल यसलाई मुखमा राखेर अब भन्नु।
ल
ल हातले छुन पाइन्न क्या,
टोक्नु न टोक्नु,
टोके होइन क्या।
हातले छुन पाइन्न क्या। ल टोक्नु टोक्नु, ल अब भन्नु, नफाल्नु क्या।
त्यस्तो झ्यालनी गर्नुहुन्छ अनि थाहा पाउनुहुन्छ फेरि।
होइन क्या, तपाईँले गेस गर्नुपर्छ कि माया दिदी।
ल भन्नु के हो यो?
ल के कस्तो छ यो फ्रिजिङ आइटम हो कि?
हेरेर पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ।
हेर्न पनि सक्नुहुन्छ, छोडो त बेबी। ल ल हेरेर भन्नु।
छि छि
उता थाहा पाउनुहुन्छ के? उता दिदीलाई खुवाउनु कि? नगर्नु नगर्ने उता। आमा साथीहरू, पहिला त त्यो गुलियो हुन्छ नि त, गुलियोले गर्दा अझ चबाउने बेला केही थाहै हुन्न कि, पछिबाट त हेर्ने बेला सातो जान्छ त। कस्तो भयो?
मिठो भएन यो त उठ्यो म कहिले जिन्दगीमा खानु।
उता दिदी कहाँ हुनुहुन्छ? दिदी उता दिदी कहाँ हुनुहुन्छ कि?
उतापट्टि हुन्छ त्यो पागल रहेछ यार।
थाहा पाइसक्यो होला त।
यता टोकेर फेरि साथीहरू त फेरि
गु थियो क्या यार त्यहाँ यार, गु थियो क्या यार।
छैन के हो फेरि?
साथीहरू फेरि यो फेरि सबको लागि अलग अलग लिएर आएको छु है मैले, फेरि पाउ नै लिएर आएको स्पेसली मात्रै काटेर
ल अरू अरू पुग्छ कि नै उता दिदीलाई।
पुग्छ। उनीहरू पनि मार्नु होला यार।
ल साथीहरू, अब चाहिँ हाम्रो माया दिदीको जेठान दिदी आइसक्नु भएको छ, हाम्रो दिदी होइन।
ए भयो भयो भयो।
अब उहाँलाई पनि अब किन छोड्ने त यहाँनिर भएको बेलामा, त्यही भएर उहाँलाई पनि यसो विचार गराइहालौँ के हो कसो भन्ने कुरा। तपाईँले के छुट्याउनु भने चाहिँ फ्रिजमा राख्ने हो कि होइन, होइन? कोही फ्रिजमा हुन्छ
यो फ्रिजिङ आइटम हो, यो बिस्कुट आइटम हो, यो दालमोट आइटम हो भन्ने हुन्छ नि त।
गुलियो हो यो
यो पिरो आइटम हो, यो गुलियो आइटम हो भनेर चाहिँ थाहा पाउनु पर्ने छ कि त्यो आइटमहरू तपाईँले। ल रेडी हुनुहुन्छ त?
छुट्याउने। ल कता गयो?
हाम्रो त्यही छ, तल छ, तल छ। ए त्यो भाना नाइस, जतिवटा सक्नुहुन्छ गेस गर्नु न, म्याटर गर्दैन कि तपाईँले सबै नै गर्नु भन्नुपर्छ भन्ने कुरा होइन त।
सकेन
मम्मीले के थाहा पाउनु
यत्रो थाहा पाउँदिनँ नानी, म पनि थाहा पाउन कि
म थाहा पाइहाल्छु।
ल है,
ल
खै म पनि थाहा पाउनु होला।
ल ल है त साथीहरू, सुरुमा चाहिँ नै डाइरेक्ट खाएर ल भन्नुहोस्, यो आइटम चाहिँ कुन हो?
अब सुरुमा यो आइटम छामेर खाएर ल आ गर्नु, आ गर्नु। ल यो को
दालमोट हो।
ल गेरागुरी आइटममा पऱ्यो है त यो।
चलाउनु छिटो अर्को खाने हो। दाँत दुख्छ कि मेरो बिस्तारै है।
दालमोट भयो नि। ल ल
निल्नु के छिटो के गर्दा हुन्छ। सक्लेको हुन्छ।
भान्जीले थाहा पाउँथ्यो होला नि यो त। अहिले यस्तो कडा कडा आइटम आउँछ, थाहा पाउनु भयो भने।
थाहा पाउँछौ र?
अँ।
ए दुई तिनवटामा चाहिँ मिलाएन।
अहिलेसम्म कसैले पनि मिलाएन है, माया दिदीलाई पनि भयो,
मैले तिनवटा मिलाएन कि दुईवटा मिलाएँ,
माया दिदीले पनि मिलाउनु भएन, मैले पनि मिलाएन, सबै के
दुईवटा मिलाएन।
मैले त मिलाउनु पहिला।
भयो कि नै?
कुन आइटम हो यो?
अब
दालमोट।
ल अनि यहाँ चाहिँ यो रहेको छ साथीहरू, तपाईँहरू हेर्नुहोस् है।
दालमोट हो नि। ल अब आ गर्नु। ल अब ल अब यो कुन?
ल भन्नु यो भन्ने नै मान्छे।
मिठाई।
हाँ मिठाई आइटम, स्विट आइटम है नि त।
मिठाई।
ल ल स्विट आइटम, गुलियो आइटम।
नाम त के भन्छन् के बिर्सेला।
नै गुलियो आइटम भन्नु न, गुलियो आइटममा पर्यो।
ल अब चाहिँ यो आइटम।
अब चाहिँ साथीहरू यहाँ रहेको छ हाम्रो यो। ल है त, यहाँ चाहिँ अब यो आइटमलाई चाहिँ खाँदै हुनुहुन्छ हाम्रो दिदीले।
ल
दिनेशका बुढाबुढी के गर्नु लाग्यो?
ल भन्नु यो कुन आइटम हो? यो कस्तो आइटममा पर्यो? चाउचाउ आइटम।
बिस्कुट।
ल ठिक छ, एकदम भेरी गुड, एकदम राइट आन्सर मिलाउनु भएको छ हाम्रो दिदीले।
बिस्कुटमा पऱ्यो। ल अब अर्को, ल अब अर्को,
ल है त साथीहरू, अब चाहिँ यो वाला आइटम अब ए
ल
हजुर मलाई
ल
ल अब लास्ट एन्ड फाइनल कता गयो? अब चाहिँ फाइनल आइटम साथीहरू,
ल है त, अब चाहिँ साथीहरू फाइनल आइटम। ए त्यो चाहिँ एकछिन फ्रिजिङ आइटम हो माया दिदी, एकछिन चाहिँ वेट गर्नु है तपाईँले।
Final item.
ल है त, अब यो चाहिँ फ्रिजिङ आइटम हो, हल्का त्यो यसको खोलहरू चाहिँ खोल्नुपर्छ कि हामीले। ल यो चाहिँ एकदम स्पेस।
अब यो पत्ता लगाउनुहुन्छ कि नै? यो पत्ता लगाउनु भयो भने त सिधै यहाँ विनर भइहाल्नु भयो। यो चाहिँ हामीले कसै
अहिलेसम्म पत्ता नलगाउन सकेको टोलीहरूले चाहिँ यो लास्ट आइटमलाई चाहिँ पत्ता लगाउन सकेका छैनन्। यो चाहिँ कस्तो आइटम हो, के आइटम हो भनेर चाहिँ सबले पत्ता लगाउनु पऱ्यो कि।
म दुईवटा लगाएन।
यो मैले पनि लगाएन, माया दिदीले लगाउनु भएन क्या।
ल एकदम स्पेसल तरिकाले चाहिँ यहाँ भइसक्यो।
अब त्यही लाउन सक्दैन होला म पनि।
ल आ गर्नुमा दिदी,
यो चाहिँ तपाईँले मस्तले उ गरेर पत्ता लगाउनु, यो तपाईँले पत्ता लगाउनु भयो भने तपाईँ विनर गेमको है।
चुसिराख्ने है। ल चुसिरहने,
पैसा पाउने के हो यो?
चुस्नु न, चुस्नु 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 चुस्नु।
पत्ता लगाउनु न, ल टोक्नु टोक्नु पत्ता लगाउनु। यत्तिकै राख्नु, हातले समात्न पाइन्न। अब आँखा खोलिदिन्छु है म तपाईँको, हेरेर नि भन्न सक्नुहुन्छ।
ल हातले समात्न पाइन्न, तर त्यो आँखा खोलेर पनि हेर्न पाइने, त्यति टोकिराख्नु।
ल त्यत्तिकै चुस्नु है।
ल ल छुन पाइन्न, छुन पाइन्न। ल हेर्नु अब, ल हेर्नु न, हातले समातेर हेर्नु न।
ल हेर्नु के हेर्नु,
कट्टै बिचरा यत्रो चोक्टा झुन्डेपछि अनि रिसिन्छ,
अझै हाम्रो त यताबाट देखेन, मेरो त यस्तो खोल्ने बेला यतापट्टि ढेल देख्यो बापै नि, यता मासु देख्यो क्या अझै।
कराउँदै हुन्छ। हल्का रमाइलो गरेको कट्टै गरे।
यही हो क्या तपाईँले खाएको?
कट्टै पऱ्यो आमा दिदी। माइलीले झन् टोकेर पुरा चपाउनु भएको।
कहिले खानु भएको कहिले खानु भएको छैन यिनीहरू?
उता घरबेडीमा आइजानु भयो।
यस्तो पनि खाने पनि कहाँ चाहिँ खाने कि यिनीहरू त कस्ता हुने हेर्नु न।
जामिनु दिनेश दाइकोमा जाम्नु। फाइनली साथीहरू, तपाईँहरूले हेर्दा त एकदम धेरै नै मजा आइरहेको होला होइन?
के गरे मेरो बुढोले के सोच्यो के सोच्यो भनेको त पुरा यस्तो रहेछ। राम मेरो त आँखा खुल्ने बेलामा त यार ढेल देखेको।
यत्रो चौक हो। ल अब चाहिँ जानुपर्ने हुन्छ बिचरा। यता दिदीलाई हेर्न, यता हेर्न। ल हिँड्नु आउनु, ल let's go guys. फेरि साथीहरू यहाँ चाहिँ भेजिटेरियन कोही पनि हुनुहुन्न है, भेजिटेरियनलाई चाहिँ यस्तो नखुवाउनु होला भनेर नभन्नु होला। सो त्यही भएर चाहिँ हल्का रमाइलोको लागि मात्रै गरेको यो। अब चाहिँ हामीहरू यहाँ दाईहरूलाई चाहिँ यसो रमाइलो गर्नुको लागि आएको छौँ। ओ my God, कता छन् बगालहरू? दाई के छ हालखबर? Welcome छ, welcome छ हाम्रो नेपाली भ्लगमा। दाई के छ, अरू सन्चै हुनुहुन्छ? भाउजू खै, भाउजू खै? ल बोलाउनु छिटो यहाँ आउनु, तपाईँसित आज एउटा भिडियो गराउनु पऱ्यो क्या। ओ my God, यो पनि रहेछ त, के हो यस्तो यो खुर्मा? नै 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 नखाने,
ल ल छिटो आउनु कि दाइ, बोलाउनु उता माथि हुनुहुन्छ होला।
भाउजूलाई बोलाउनु न। के भयो?
यो
गाह्रो छ दाइ, होइन, त्यस्तो त कहाँ त, त्यस्तो हामी फेरि बार बार कहाँ गरिरहन्छौँ त।
फेरि त्यही त होइन नि।
ये फंस गया सीएम।
हाम्रो यस्तो सोझो मान्छेहरूलाई सधैँ हामीले फसाउनेहरू भने के हो नि।
हो भने
अनि यस्तो सोझो इमान्दार मान्छेहरूलाई त हामीले सधैँ जिताउनुपर्छ, अग्बल बनाउनुपर्छ।
नेपालको नम्बर 1 सोझो।
अनि नेपालको नम्बर 1 सोझो सोझो कस्तो सोझो भनेपछि यस्तो साथीहरू
सोझो। जेरी जस्तो।
जेरी जस्तै सोझो।
अर्को घुम्या।
ल अब चाहिँ हामी भाउजू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सब कम्पिटिटरहरू चाहिँ आइसक्नु भएको छ। अब सबले लास्टमा आफ्नो राय सल्लाहहरू चाहिँ लास्टमा सेयर गर्नु होला है। ल साथीहरू अब चाहिँ आइसक्नु भएको छ हाम्रो चर्चित मोटो भ्लगरका जोडीहरू। साथीहरू अब चाहिँ हाम्रो यो जोडीलाई पनि छोड्ने कुरो हुँदैन। अब यति रमाइलो खेल भइरहेको बेलामा चाहिँ सबैलाई यहाँ हामीले चाहिँ राख्नुपर्छ कम्पिटिटरको हिसाबले। ल आउनु भाउजू, ल तपाईँको त्यो टाउको फाल्नु, टाउको हामी यहाँ कोही जेठाजुहरू छैनौँ। मेरो बुढीले खासमा राख्नु पऱ्यो नि त दिनेश दाईलाई हेरेर।
टिका दिनेश अलि त छ र टिका विषय हुन्छ नि तिमीलाई।
खोल्नु त अनि यता खोल्नु न।
तपाईँले त्यताबाट खुवाउनु क्या,
खुवाउने हो फेरि।
आज पनि खुवाउनेवाला हो तपाईँहरूलाई। फेरि हामी फेरि चान्चुनेवाला ल्यान्दाम के त, खेल्ने आएपछि के खाने कि नखानेवाला मात्रै हो कि फेरि अलिक बेहोरा गतिलो छैन हाम्रो, घाँटी बान्नेवाला होइन,
घाँटी बाँध्ने त होइन तैँलाई।
कहिले आँखा बान्ने हो क्या आज?
टाइले आँखा बान्ने।
घाँटीमा बाँध्ने कसो बाँध्ने?
ल आज चाहिँ कस्तो खेल रहेको छ भनेपछि टाइ बान्दा बान्दा चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु है। आजको खेल चाहिँ कस्तो रहेको छ भनेपछि तपाईँहरूले यो चाहिँ फ्रिजवाला आइटम हो, यो चाहिँ पिरो आइटम हो, यो चाहिँ बिस्कुट आइटम हो, यो चाहिँ गुलियो आइटम हो भनेर चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने छ क्या दाइ, बुझ्नुभयो नि?
नखाएरै।
नै खाएर है, मुखमा हालेर खाएर विचार गर्नुपर्ने छ क्या। यो फ्रिजवाला आइटम है भनेर भन्नु पर्यो, यो अनि पिरो आइटम है, यो दालमोट आइटम है भनेर भन्नु पर्यो क्या गेरागुरी खाएपछि, बुझ्नुभयो दाइ?
आइटम छुट्याउने क्या।
खाएपछि छुट्याउनु पर्यो।
ए ला, फर्स्टमा चाहिँ हामीले यो आइटम खुवाउँदैछौँ।
ल फर्स्टमा चाहिँ के खुवाउनु लाग्यो हाम्रो दाइ भाउजूलाई, ल भन त। ल है त, यो आइटम खाँदै हुनुहुन्छ हाम्रो दाइ भाउजूले।
ल आ गर्नु।
ल आ गर्नु सँगै है, सँगै।
ल
ल ल यो कस्तो के आइटममा पर्यो, कुन आइटम हो दाइ यो? कुनै यसको ब्रान्ड स्रान्ड भन्नु परेन, यो पिरो आइटम हो कि चुकिलो आइटम हो कि?
गुलियो।
अलि जोरसँग भन्नु।
गुलियो।
ल गुलियो आइटम रे यो आइटम।
ल अब यो है।
ल ओके ओके, ल आ गर्नु।
ल आ गर्नु।
ल भन्नुहोस् दाइ अब यो कुन आइटम हो भाउजू भन्नु। ल एकदम राइट आन्सर, एकदम एकदम very good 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 answer, good answer. हाम्रो चाहिँ अब न्यू आइटमहरू चाहिँ यतातिर राख्दै गर्नु।
ल अब चाहिँ यो।
खै कुन आइटम?
अनि यो लास्टमा डुबाउँछु है बिचरा।
डुबाउनु डुबाउनु, लास्टमा कहाँ डुबाउनु दाइ, त्यसै डुबाउने भन्नुलाई। ल भन्नु यो कुन आइटममा पर्यो?
दालमोट।
ल गुड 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 गुड। अब हाम्रो लास्ट आइटम छ होला बेबी।
त्यो आइटम यिनीहरूले देखाउँदा देखाएन नि खतम
नै यो आइटम मिल्यो भने त तपाईँहरूलाई त मेन पुरस्कारै छ नि। त्यो जुन आइटम पत्ता लगाउनु भयो भने अहिलेसम्म खाएका तिनी कुराहरू पनि पाउनुहुन्छ, प्लस लास्ट आइटम यति बवाल छ कि त्यो आइटम तपाईँहरूले नै लगेर जान पाउनुहुन्छ कि, होइन त बेबी?
मिठाई
लास्ट आइटम यति बवाल छ कि त्यो आइटमलाई पनि तपाईँले लगेर जान पाइयो।
यो फेरि कसैले हामीले अहिलेसम्म यत्रो खेलाडीहरू आयौँ है, हामी कोही खेलाडीले पनि यो पत्ता लगाउन सकेनौँ कि यिनी आइटम फेरि।
जम्या रहेछ यार। दिदीले पनि लाउँछ, मैले दुई तिनवटा लगाएको
नै दिदीले लगाइसक्नु भएको थियो तर अलि सक्नु भएन कि दिदी लास्टमा। ल रेडी हो त गाइस? ल आ गर्नु।
खाँदा खाँदा देखाइ देखाइ
ल है त साथीहरू, अब चाहिँ 1 2 3 गो।
ल त्यसलाई यसलाई चाहिँ चुसेर फिल गर्नुपर्ने छ है।
ल यो आइटम पत्ता लगाउनु। टोक्न पनि सक्नुहुन्छ।
ल अब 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 खोलिदेऊ, चुसेर टोकेर चुसेर फिल गर्नु क्या, टोकेर।
नै नै टोक्नु न टोक्नु
छिटो छिटो।
ल ल
टोक्नु, रोक्नु रोक्नु।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
सोझा साझा जनतालाई हेप्ने चेप्ने यो मान्छेहरू ठिक भएनन्, बालेन चाहियो यहाँ न्याय चाहियो दुई बुढाबुढीलाई। सोझा साझा टोक्का टाक्का पारेर ल मेरा सोझा साझा जनतालाई हेप्ने पुरा चुसाइदिने कुखुरा ढेल। यहाँ त सोझा साझा जनताको त कुनै इज्जतै छैन यार। उल्टी गर्नुभयो क्या भाउजू त।
यो कहिल्यै खाँदिनँ म,
यो दिमाग लगाउने माया दिदी है।
कहिल्यै खाँदिनँ म।
अब कहिले नखाने दाइ? अब कहिले नखाने?
म कहिल्यै खाँदिनँ यो फेरि।
मासु खानुहुन्न?
नै यो खानु पाइँदैन।
नै यो खानुहुन्न, तर मासु त खानुहुन्छ।
मासु।
त्यही त नि, नत्र फेरि हामीलाई फेरि नराम्रो हुन्छ कि मासु नखानेलाई खुवायौँ भने। उता मुख बिगार।
कसरी थाहा पाउनु कतिवटा मासु भनेर?
पछाडि अलि त्यही बास आयो क्या अलिअलि मासु जस्तै मासु।
मासु भन्दा कि माटो भन्दा त्यो है, यो त मासु हो भनेको थिएँ।
धेरै टोकिराख्यो भने थाहा हुँदो रहेछ के। यहाँले धेरै टोकिराख्नु भएको थियो, दिनेश दाइले टोक्नु भएको थिएन।
म त त्यो मैले टोक्दै टोकेन क्या,
दिनेले त राम्रो छ
दिनेश दाइले फेरि चुसेर
चुसेर भन्दैछ त, त्यही भएर त्यो त्यस्तै होला भने त्यही भएर चुसेर।
यहाँले फेरि कचाक कचाक टोकिराख्नु भएको थियो, टोकेपछि बास्ना आयो कि मुखमा, त्यो भएर।
म त यो पक्कै पनि यो उ जस्तै के भन्छ आँप हो कि कहिले चुसेर खाने भनेको त। यो त
आफै रहेछ कुखुराको पछाडिको आँप।
दाइ
अर्को खाले आँप रहेछ।
आज खाइयो, आज कुखुरा धेरै खाइयो आज।
छी,
मैले हामी त खान्छौँ, यहाँ नखाने मान्छे।
म पनि खान्न, म घिन मान्छु।
गाह्रो छ।
देखि घिन मान्छु।
ल जाऊँ त बेबी अब।
सक्सेस भयो। अब हाम्रो फुपूलाई पनि नछोड्ने हो हामीले।
सबै नै त्यही खान्छन् फेरि।
त्यही खान्छन्।
होइन।
नाइ नयाँ नयाँ छ त दाइ, आइटम अलग अलग छ यहाँ। मेरो बुढीले मलाई के भनिरहेको थियो भनेपछि मलाई भन्नु न प्लिज भन्नु न कस्तो वाला हो र, बरु बुढाबुढी मिलेर अरूलाई गराउँला भनेर भन्दै थियो होइन। तर बुढाबुढी मिलेर किन गराउने, यो मेरो दिमागमा आएको फुरेको आइडिया होइन। त्यही भएर चाहिँ मेरो बुढीलाई नै गराएँ सुरुमा चाहिँ। अब मेरो बुढीले त पुरा फिल लिएर खाइरहेको थियो। अनि तपाईँहरूलाई चाहिँ अहिलेसम्मको बेस्ट रियाक्सन बेस्ट रमाइलो चाहिँ कसकोमा लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब चाहिँ साथीहरू हामीले लास्टमा चाहिँ हाम्रो फुपू, हाम्रो प्यारी फुपूलाई चाहिँ त्यस्तो हल्का रमाइलो गर्न जानुपर्ने हुन्छ है। ल त साथीहरू अब चाहिँ हामी यहाँ फुपूको घरमा आइसकेको छौँ।
नगर्न
फुपूसँग चाहिँ अब त्यो कुरा गराउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ कस्तो छ भनेपछि फुपू म तपाईँलाई त्यसको रुल्स बुझाइदिन्छु है।
हजुर।
हामीसँग चाहिँ 3-4वटा यस्तो आइटमहरू छ जुन आइटम चाहिँ तपाईँले गेस गर्नुपर्नेछ। जस्तो फ्रिजमा राख्नेवाला आइटम हो भनेर भन्नु पर्यो, अनि जस्तो बिस्कुट आइटम हो भनेर भन्नु पर्यो, चाउचाउ आइटम हो भनेर भन्नु पर्यो, या भने दालमोट आइटम हो, या भने गुलियो आइटम, पिरो आइटम भनेर भन्नु पर्यो। तपाईँले गेस गर्नु सक्नु पर्यो।
आँखा बुझेर
हजुर, तपाईँको जिब्रोमा कतिको टेस्ट छ र तपाईँले चाहिँ कतिको थाहा पाउनुहुन्छ भन्ने कुरा है त। पिरो, गुलियो, चुकिलो, अमिलो त थाहा पाउनुहुन्छ होला नि त।
ल आउनु, ल आउनु, छिटो गरिहालौँ, ढिलो गर्ने होइन।
ल
चस्मा लगाएर पनि होला त यो लाउनु भन्नु त कहाँ देखिन्छ?
किन चस्माले देखिन्न र?
आजभोलि फुपू पार्टी हुनुभयो कि मलाई फसाउँछन् भनेर।
अब त्यहाँ कमेन्ट हेर्नु भएको कि नै, फुपूसँग फेरि च्यालेन्ज गर्नु, अनि तपाईँले जितेर फुपूले तपाईँलाई जुन गु खाने भन्नुभएको थियो त्यो चाहिँ फुपूलाई गराउनु भने है। बुझ्नु एक दिन गर्ने हो त्यहाँ।
एक दिन च्यालेन्ज गर्नुपर्ने भयो।
आफूलाई गरेपछि कस्तो हुँदो रहेछ, यहाँ मुखसम्म लैदिसक्नु भएको भिडियो हेर्ने बेला पो थाहा पाएको मैले। अब आफूलाई पनि विचार गर्नु परेन हामीले।
त्यो सिरोले खाइदिएला है फेरि।
ल हैरान भएको कि।
ल हेर न महावीर साथीहरू। ल अब चाहिँ फर्स्टमा चाहिँ हामीले यो आइटम खुवाउँदैछौँ है।
ल यो वाला है,
ल ल हात थाप्ने होइन, मुखले खानु।
ल आ गर्नु के को। ल हेर न फेरि, ल हेर न फेरि।
ल हेर न, ल हेर न, त्यसै
मैले अर्कै के मानेर के
खानु खानु, त्यो हातमा लिन पाइन्न, सबै खानु।
हातले छुनै पाइन्न क्या फुपू खासमा, थाहा छ? हातले छोयो भने त थाहा पाइहालिन्छ नि के हो भनेर।
अनि हातले छोयो भने त फिल भइहाल्छ नि।
यो मिठाई हो।
मिठाई आइटम हो, गुलियो आइटम होइन त। ल राइट।
त्यो हातले त्यसरी होइन है, अब त्यो फाल्ने काम नगर्नु।
मैले त घाँस जस्तो माने कि फुल जस्तो सुरुमा मुखमा हाल्दाखेरि
कहाँ घाँस जस्तो हुनु।
ल अब चाहिँ यो आइटम है साथीहरू, ल बा गर्नु, अलि यस्तो खोल्छ गर्नु।
ल
ल
मस दालमोट।
दालमोट आइटम। ल दुईवटा राइट गेस गर्नुभएको छ है। अघिको घाँस भन्नु आएन र?
नै घाँस जस्तो मानेर हातमा राखेको क्या।
ए घाँस जस्तो, म त अघिको घाँसै।
ल अब चाहिँ यो वाला है,
ल यो चाहिँ स्पेसल
निल्न देऊ
निल्ने, निलो निल्नु।
निल्न देऊ रे। ओ त्यसले त प्लास्टिक सुत्दा जुन चबाइदिनु लाग्यो त।
सिरो
रोक रोक, अहिले त्यहाँ त्यो रन्देऊ कि अहिले त्यसलाई रन्देऊ एकछिन।
देऊ
अरू छैन भ्याइयो हो र?
लु यति हो, यति
ए सकिएको नि त अरू।
रोक्नु रोक्नु, तिनवटा चारवटा छ कि चारवटा।
दुइटा मात्रै हो।
पहिला यो आइटमलाई पनि खुवाउन।
ल अब यो वाला,
ल है त साथीहरू यो आइटम है त,
ल अर्को है,
यो मिठाई हो।
मिठाई आइटम, गुलियो आइटम है त। ल ओ सिरो तँलाई पक, यो त पिटाइ गर्न लाग्यो यार बेबी, भयङ्कर पिटाइ गर्नेवाला भएर रहेछ यो त।
उता जा।
यिनले अन्डा हाल्छिन् क्या है मुखमा फुटालेर।
होइन होइन, किन फ्रिजमा अन्डा राख्नु भएको अरे? होइन होइन, कहाँ अन्डा हाल्नु? तपाईँले अब चाहिँ अब त्यो लास्टवाला आइटमलाई चाहिँ अब हामीले फ्रिजमा राखेको थियौँ होइन, तपाईँ नआउनुभन्दा अगाडि नै। अब त्यो चाहिँ फ्रिजिङ आइटम हो, तर कस्तो खालको आइटम हो त्यो पनि अब स्विट, गुलियो, पिरो यताउता भन्नुपर्ने छ होइन।
फ्रिजिङ आइटम हो कि होइन भन्दा
तपाईँले चाहिँ त्यसलाई अब के आइटम भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, त्यो तपाईँको हातको कुरा कसरी भन्नुहुन्छ। अब त्यसलाई चाहिँ अलिकति प्लास्टिक खोलेर ऱ्याप स्याप खोल्दैछौँ। भएन बेबी, छिटो गर। ल अब फुपू आत्तिसक्नुभयो। अहिलेसम्म तिनवटा राइट गेस गर्नुभयो है। अब यो चाहिँ लास्ट हो। अहिलेसम्म चाहिँ यो लास्टलाई चाहिँ लगभग दुईजनाले चाहिँ गेस गरे कि होइन बेबी? दुईजनाले जति गेस गरे, ए एकजनाले हो?
दुईजनाले होइन एकजनाले मात्रै हो गेस गर्ने। त्यहाँ दिदीले मात्रै गेस गर्नुभएको।
कि कुखुरा कि कुखुरा गुहो र
होइन होइन, कहाँ कुखुरा
कुरा गुनै याद आउँछ यहाँलाई त।
अब त डराइसक्नुभयो।
अनि ल अब चाहिँ लास्ट फाइनल।
ल आ गर्नु, यसलाई चाहिँ जस्ट चुस्ने मात्रै है त। आ गर्नु,
चुस्ने आफूले भन्ने के हो भनेर है, हातले छुन पनि पाइन्न, फ्रिजिङ आइटम हो यो फेरि।
ल ल
ल आ गर्नु,
ल
छि गिलो रहेछ भाइ, छि गिलो रहेछ भाइ।
ल हेर
यो हो क्या, अब मैले भन्न पाइन्न फेरि।
फेरि हामीले भन्यौँ भने फेरि रद्द भइहाल्छ कि।
ल त्यो हातले छुन पाइन्न क्या फुपू यार, तपाईँ विनर हुनुहुन्छ फेरि यसको।
तर यो त मलाई शङ्का लाग्यो है।
ल यति
ल
अर्कै के लाग्छ भाइ?
होइन क्या, त्यस्तो होइन, फोहोर आइटम होइन क्या।
फोहोर होइन क्या फुपू, फ्रिजकै हो, फ्रिजकै हो, त्यतिको डराउनु भएको तपाईँ।
ल तर फ्रिजिङ आइटम हो, तपाईँ डराउनु भएको त्यत्तिकै।
ल चुस्नु मजाले, टोक्नु, थाहा पाइहाल्नुहुन्छ तपाईँले।
अनि आँखा खोलिदिन्छौँ, त्यत्तिकै मुखमा राखिराख्नु, आँखा खोलिदिन्छौँ। होइन क्या, होइन क्या, होइन क्या,
मासु हो के कुखुराको? मासु हो के कुखुराको?
मासु होइन के।
तपाईँले त्यत्तिकै मुखमा राख्नु, हामी तपाईँको त्यो पट्टी खोलिदिन्छौँ, तपाईँले हेर्नु, तपाईँले भनेको सही हुन्छ या हुँदैन।
ल हातले नछुनु, मुखमा राख्नु, हेर्नु है त। ल ल चुस्नु
ल
के चुस्ने जस्तो छैन कि अर्कै छ, गिली गिली।
फुपू, यो फ्रिजको हो क्या, यो थाहा छ कि नै?
फ्रिजको होइन यस्तो त अर्कै छ भाइ यो।
ल त्यो मुखमा राख्नु, खोलिदेऊ बेबी यसलाई।
ल छिटो, ल मुखमा राख्नु।
ला
के भ्याउँदा त
भ्याएको त होइन क्या,
होइन क्या, त्यस भ्यागुतालाई के फ्रिजमा राख्छन् मान्छेले?
भ्याएको त पनि मैले पनि गरेको, माइतीले गरेको, सबले गरेको।
कस्तो कुरा गर्नु।
छिटो मलाई घिन लाग्यो भाइ यो त।
तपाईँ बहुत डर, यो फुपू बहुत डराउनु हुँदो साथीहरू, आफ्नो च्यालेन्ज राम्रोसँग गर्दै नगर्ने। अनि तपाईँहरूले भन्नुहुन्छ मलाई झ्यारेन्टी गर्नु भन्नुहुन्छ, फेरि यहाँ के हो झ्यारेन्टी गरेको यत्रो?
अनि ल ल
अघि सबले पुरै हातै नछोएर गरे, चुसे, टोके मजाले, मैले टोकेँ, अनि पछि भनेको होइन त, एकजनाले मात्रै पत्ता लगाएको नि त। यत्रो गर्दा पनि यहाँ गर्नु न त, के गर्नु त म? अनि
ल छिटो लास्ट आइटमको
ल
अब लास्ट चोटि नत्र भने तपाईँले
खोलिदेऊ, यो खोलिदिइहाल कि झ्याप्पै, त्यो गराऊ अनि खोलिदेऊ, खोलिदेऊ।
लौनु लौनु
के हो यस्तो? छिटो जाऊ, मलाई कस्तो घिन लाग्यो भाइ।
बल्ल त बल्ल त भन्नुभयो।
पाङ्रा
पाङ्रा हो यो,
मासु छि अझ भेल, छि अझ भेल। तिमीलाई कहिले मैले भनेको थिएँ कि सुरु मासु भनेर, त्यो मुखमा हालेर मलाई मासु जस्तो लाग्थ्यो, उ मासु जस्तो लागेको थियो मलाई।
कसले भन्नुभएको थियो? राजु मुखमा
फुच्चेलाई बोलाउनु, फुच्चेलाई, फुच्चेलाई बोलाउनु, फुच्चेलाई गराउ क्या हो लास्ट फुच्चेलाई।
मलाई त लागिसकेको थियो क्या मासु जस्तो।
यसले खान्छ अब, यसले। आइटमहरू छ कि यहाँ खाने।
बाहिर विचार गर्दा
गेस the item है त, freezing item, biscuit item, sweet item अनि स्पाइसी आइटम, कुन आइटम हो भनेर चाहिँ गेस गर्नुपर्ने छ है सानो।
आँखा बाँधिहाल्ने हो कि कुरै गर्ने होइन कि?
गेस the आइटम नेम है त। त्यो अस्तिको जस्तो चिप्सवाला आइटमको नाम भन्नु पर्दैन, यो चिप्स हो, त्यो चिप्स हो भनेर भन्नु पर्दैन।
यो त सजिलो
आजको चाहिँ कस्तो छ भनेपछि सोझै के
ल ल हालिदिइहाल्ने हो कि कुरै गर्ने होइन कि? हाल हाल ल
यति हालेकै धेरै चपाउँदा धौन्छ। यो मैदानबाट ल
महेडालमट यो दाना दुनियाँ आइटममा आयो है बाबु, गेरागुरी आइटममा आयो।
निल निल छिट निल
ल अर्को आइटम,
भयो। ल ल ल
यो कुन आइटम हो?
डेरी मिल्क, डेरी मिल्क
हाँ, डेरी मिल्कले पुरा ब्रान्डको नाम भन्दै नि त बेबी, के हो यस्तो? ब्रान्ड भन्नु पर्दैन के, स्विट आइटम भन्दा हुन्छ।
ल अब चाहिँ यो स्पेसल हाम्रो आइटम।
आइटम
ल चुस टोक मजाले भन है त।
आ
ल ल फेरि नाटक गर्यो गाले,
ल
गिलो गिलो
यहाँ हातले समात्नु पाइन्न।
भन्दैन मैले, ट्याप्पै भन्दैन त।
अनि
के हो यो? चुस चुस न चुस।
पुरै पुरै त्यो खोलिदेऊ न अब, त्यो मुखमै राखिराख, हातले सामान्दैन, मुखमै टोकिराख।
ल ल टोके मुखमै राखिरहेको है, हातले नसमात, हातले।
ओइ चिरोले खान्छ नफाल, ढेलो कुखुराको ढेल। ल अब सिरोले गर्छ, सिरो आइज मुकबाङ गर्न, सिरो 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 आइज मुकबाङ, सिरो आइज, सिरो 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 सिरो।
खत्रै गर्यो आज मेरो बुढोले। ओ my God, मैले सोचेको पनि थिएन साथीहरू। अब उसले चाहिँ भनिरहेको थियो कि म केही खेलाउँछु, केही टेस्ट गराउँछु भन्दै थियो होइन। अब त्यस्तो रुगाले फेरि हैरान छ, त्यस्तो टेस्ट गराउला भन्ने त के थाहा थियो र साथीहरू है। अब मैले पहिलासुरुमा त्यो टोक्ने बेलामा साथीहरू मलाई कस्तो भएको थियो भने टोक्ने बेलामा चाहिँ थाहा पाएको थिएन मैले, चुस्ने बेलामा होइन। अब गुलियो लगाइरहेको थियो, चिसो चिसो, फेरि सुरुमा मैले गरेको नि त, उसले फेरि त्यो फ्रिजमा हालेको चिसो रहेछ। चिसो भयो भने पनि मासु गन्न आउँदो रहेनछ साथीहरू, मासुको स्मेल आउँदो रहेनछ चिसो भयो भने है।
हातले समात्दाखेरि चाहिँ मासु हो भन्ने लागिरहेको थियो मलाई होइन, तर कन्फर्म चाहिँ थिएन, तर मासु हो कि जस्तो चाहिँ लागिरहेको थियो साथीहरू। अब केही प्र्याङ्क गर्ने सामान ल्यायो होला भन्ने चाहिँ मेरो त्यता दिमाग गयो, मासु हो नै भन्नेतिर चाहिँ म गएन। पछि आँखा खोल्ने बेलामा त सातो गयो साँच्चीकै मासु। त्यही पनि अझै मेरो यस्तो मुखतिर यसरी हेर्दा त यता माथिपट्टि ढेल खर्केको साथीहरू, खङ्ग्रङै भयो म त। जे होस् मेरो बुढोले चाहिँ खत्रै प्र्याङ्क गर्यो आज हामीलाई होइन। अब चाहिँ घर पनि आइसकेको छौँ, खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।